नमस्ते आदरणीय दर्शकवृन्दहरू, यतिखेर म गोर्खा क्षेत्र नम्बर 2 भन्नुपर्छ, अजिरकोट गाउँपालिका वार्ड नम्बर 2 स्थित चन्द्रप्रसाद खनाल 2058 सालमा शाही सेनाबाट बेपत्ता बनाइएको घरमा आइपुगेको छु। यहाँ आमा सामुन्ने आमाको भनाइ हजुरहरूको सामुन्ने जस्ताको तस्तै पस्किने पनि जमर्को गरेको छु पनि भन्न चाहन्छु। आमा नमस्कार।
नमस्कार।
अहिले यो क्षेत्र नम्बर 2 बाट जुन प्रचण्ड माओवादी स्थापना गर्ने प्रचण्ड भन्नुपर्छ, यहाँको बुवालाई पनि 2058 सालमा बेपत्ता बनाइएको शाही सेनाले घरबाटै लिएर गइएको भन्ने कुरा जानकारी प्राप्त भएको हुँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ? अहिले प्रचण्ड उठ्दै हुनुहुन्छ, तपाईँको भनाइ के छ? अहिलेसम्म के दिएको छ सरकारतर्फबाट या माओवादी तर्फबाट? हजुरले के एकदम सान्त्वना या कुनै त्यस्तो केही पाउनु भएको छ त?
छैन, मैले केही पनि पाएन अहिलेसम्म। बालाई चाहिँ मङ्सिरको 16 गते ल हो, अहिले 20 वर्ष भयो। अहिलेसम्म विपत्ता विपत्ता बनायो, लास पनि पाएन, सास पनि पाएन। अनि म रोगी छु सधैँ, मलाई उपचार पनि छैन, केही पनि छैन। म साह्रै पीडितमा छु। अहिलेसम्म भेटघाट पनि छैन, केही दिए पनि छैनन्, पाए पनि छैन मैले।
भनेपछि अहिले अब यहाँबाट प्रचण्ड उठ्दै हुनुहुन्छ, जे होस् अब उहाँ पटक पटक प्रधानमन्त्री हुनुभएको छ। एकचोटि बेपत्ता परिवार या अपाङ्गता परिवार, अङ्गभङ्ग भएका जुन शहीद भएका परिवारहरू यहाँ मैले सुनेको अनुसारले 6 परिवार भने कि 4 परिवार, 6 परिवार छन्।
6 परिवार छन्।
6 परिवारले अहिलेसम्म त्यस्तो बाबुराम भट्टराई पनि यहाँबाट उठेर पटक पटक विजय प्राप्त गरिरहनु भएको छ। बाबुराम भट्टराई आएर त्यस्तो केही तपाईँहरूलाई केही त्यस्तो सहयोग प्राप्त भएको छ त?
6 बाबुराम भट्टराईले सहयोग गरे हो।
के सहयोग गर्नुभएको छ उहाँ?
के गरे हो, 10 लाख रुपियाँ पैसा दिए हो बाबुराम भट्टराईको पाला। 10 लाख रुपियाँ चाहिँ पैसा पायो हामीले।
ए, दुईचोटि गरेर दिएको हो कि एकै
तिनचोटि चारचोटि गरेर हो।
बाबुराम भट्टराईले नै दिएको हो त? यहाँ आएर तपाईँहरूलाई भेट्ने ओर्ने
बाबुराम भट्टराईले तोक्यो हो। बाबुराम भट्टराईले भेट्या हो, भेटेर अरेर हामीलाई चाहिँ अभिनन्दन गरेर ए जहाँ हो त्यहीँ भच्चेकमा बोलायो, केरबारीमा बोलाएर हामीलाई एकदम राम्रो गरे बाबुराम भट्टराईले, एकदम सहयोग गरे हो हामीलाई बाबुराम भट्टराईले।
सहयोग गरे हो। त्यसो भए अनि अब प्रचण्डबाट तपाईँले जुन पुष्पकमल दाहाल प्रचण्ड उठ्दै हुनुहुन्छ, उहाँ त झन् अहिले नेपालको एउटा भन्नुपर्दाखेरि राजाकै रूप हुनुहुन्छ उहाँ। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? अहिले अब मङ्सिर 4 गते निर्वाचन हुँदैछ, भोट अवश्य पनि दिनुहुन्छ या के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई के भन्न चाहने, छोराहरूलाई मेरो छोरा रोजगार चाहियो, छोराहरूलाई दुवै छोराहरूलाई रोजगार चाहियो, मलाई उपचार खर्च चाहियो, औषधि खान पर्यो मैले। म नेतामा से पनि म नीति छोड्दिनँ, हँसिया हथौडा जिन्दगीमा आजीवन कहिले छोड्दिनँ, म बाँचुन्जेल म भोट पनि दिने हो, भोट पनि दिन्छु म। तर मलाई चाहिँ हेर्न पर्यो, पार्टीले नेताहरूले एकदम हेर्न पर्यो, म पीडित छु।
ए, भनेपछि जुन 10 लाख रुपियाँ पाएको पैसा चाहिँ के गर्नुभयो त?
10 लाख रुपियाँ पाएको कोही उपचार गर्यो, कोही के गर्यो, कोही के गर्यो, कोही घर भैँचालाले घर लगायो, भूकम्पले लगायो, घर बनाइयो, सकियो। पटक पटक दिया हो, एकचोटि दिएर काँटा लाएन, तर दिने दिन दिया बाबुराम भट्टराईले।
ए, अहिले पनि यो वडाबाट या गाउँपालिकाबाट माओवादीले नै विजय प्राप्त गरेको हुँदाखेरि अब पुष्पकमल दाहालले जित्ने निश्चित छ या के छ यहाँको अवस्था?
जित्छ जित्छ जित्छन् जित्छन् जित्छन्, दाले जित्छन्।
जित्छन्?
तर बाबुरामलाई अझै माया लाउँछ, देख्न पाए हुन्छ लाउँछ, उनले पनि हामीलाई माया गरे। अनि पुष्प दालले चाहिँ खै अहिलेसम्म भेट भएको छैन, कतै देखेर देखिएको थियो होला, तर नजिकै भएर बात व्यवहार चाहिँ भएन।
ए, उहाँलाई भेट्नलाई अवश्य पनि यो क्षेत्रबाट उठ्दै गर्दाखेरि उहाँ अवश्य पनि आउनुहुन्छ या घरमा यहाँ आउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
खै नेताको कुरो हो, अब मतलब पट्याएर भोट पट्याएर हिँड्छन् कि भेट्छन् कि, अब विपत्ता बनाएको अहिले 20 वर्ष भइसक्यो बालाई। मेरो श्रीमान चाहिँ चन्द्रप्रसाद खनाललाई चाहिँ विपत्ता बनाएको अहिले चाहिँ 20 वर्ष भइसक्यो। म यसै पीडित छु, मेरो छोराहरूले केही पाउनु छैन, मैले केही पाएको छैन। खै त के हुँदो रहेछ ज्यान गुमाएर बस्नु न, म यत्तिकै बनायो नि त पार्टीले त, माओवादी पार्टीले।
त्यस्तो आएर घरमा आएर 10 लाख त पैसा दिएर त के हुन्थ्यो र, तैपनि अब सास लास भन्ने एउटा हुन्छ नि, सरकारमा पनि बसेर उहाँ मन्त्री भइसकेका मान्छेले एउटा बेपत्ता परिवार, अङ्गभङ्ग भएका परिवारहरू यसलाई कमसेकम एउटा टुङ्गो चाहिँ लगाउन पर्ने हो कि होइन त उहाँहरूले?
अब एउटा चाहिँ हो यी यस्तो चाहिँ अब टुङ्गो लगाउने विपत्ता बनायो, अहिलेसम्म जानकारी छैन, न सास पाइया न लास पाइया, जानकारी छैन। मलाई आजको भोलि जस्तो लाग्छ, यताबाट आउँछन् कि त्यताबाट आउँछन् जस्तो लागिरहन्छ।
अवश्य पनि विगतका कुरा सम्झेर आमाको आँखाबाट आँसु झरिरहेको अवस्था छ। यस्तो आमाहरूलाई आँसु पुछ्ने काम चाहिँ पार्टीबाट गरियोस् भन्ने मेरो पनि भनाइ हो।
छोराहरू एउटा हुनुहुन्छ, अब पत्रकार हुनुहुन्छ भन्ने लागिरहेछ होइन। अब उहाँको पनि राम्रो रोजगारी छैन, पत्रकार भएर मात्रै भएन, सरकारी आरक्षणबाट या सरकारी कोटाबाट थाहै भएको भए पनि अलिकति आमालाई उपचार खर्चमा पनि सहयोग हुन्थ्यो होला।
लागिरह
भने अर्को एकजना हुनुहुन्छ एउटा ज्यालादारीमा, बैङ्कमा त भन्ने चाहिँ छ तर ज्यालादारीमा काम गरिरहनु भएको छ। उहाँलाई कमसेकम करारसम्म व्यवस्था गरियोस् र कान्छो छोरालाई पनि राम्रो गरियोस् भन्ने आमाको मनमा अवश्य पनि त्यो छ होला भन्ने लागेको छ।
छ छ छ छ छ छोराहरूको भए पो म बाँच्ने त उपचार गरेर, न पार्टीले हेर्छ न छोराहरूको चाहिँ आम्दानी छ। अनि मलाई कसले उपचार गर्ने, के गर्ने, हड्डी नसा लाएर दुई दुईवटा अपरेसन गरेँ, मेरो स्थिति यस्तो छ, मलाई कसले हेर्ने।
कान्छो छोरालाई पनि हिरासतमा 9 क्लास पढ्दा पढ्दै हिरासतमा राखिएको भन्ने जानकारी प्राप्त भएको त्यसमा
कान्छो छोरालाई 9 क्लास पढ्दाखेरि चाहिँ ज्ञानज्योतिबाट पक्रेर लगेर 10 दिन हिरासतमा राखेको गोर्खा, त्यहाँबाट पछि अन्य गरेर निकालेर ल्याइयो। ठुल्छोरालाई बाउसित भचेको सँगसँगै ल ठुल्छोरो घाइते एउटा खुट्टो अपाङ्ग छ उसको, यहाँ उपाय नगरेर इन्डिया लगेर उपचार गरेर ल्यायो। ऊ पनि घाइते छ, ऊ पनि लगेर बाउलाई चाहिँ विपत्ता बनायो, उसलाई चाहिँ 2 दिन 5 दिनपछि छोडिदियो हो। अहिलेसम्म पत्तो अत्तो केही छैन बाउ चाहिँको। म त एकदम पीडित, मेरो त परिवार कसको जेलमा छ, को जेलमा छ अरूको, हामीलाई त साह्रै नै गरे हो क्या सेनाले त।
सेनाले अब त्यतिखेर अब सरकार जुन अब शेरबहादुर देउवा त्यतिखेर सरकारमा प्रधानमन्त्री हुँदाखेरि सायद बुवालाई लिएर गएको। अहिले अब शेरबहादुर देउवाको तर्फबाट पनि यहाँबाट काङ्ग्रेसले पनि भोट हाल्ने भन्ने कुरा भइरहेको छ क्यारे। अवश्य पनि सुनिश्चित जित्ने त निश्चितै होला। यहाँको विकास पनि चाहियो र रोजगारी पनि चाहियो, किनकि बालबच्चालाई रोजगारी भयो भने आमालाई यसै सहज उपचारको लागि सहयोग हुन्छ नै पनि हो आमाको।
छोरछोरीको चाहिँ रोजगार भयो भने आमाले यसै नै पाउँछु नि, यसै नै पाइन्छ, यसै उपचार गर्छन्। एक दिन एउटा टब्लेट औषधि नखाइ हुँदैन, औषधि खाइरहनुपर्छ सधैँ। केले खुवाउने छोरछोरीले? छोरछोरीको हुनुपर्छ, उनीहरू छोरछोरी कसरी पालुन्, मलाई कसरी उपचार गरून्, उनीहरूलाई नि त गाह्रो भयो नि छोरछोरीलाई नि।
अवश्य पनि यस्तै शहीद परिवार, बेपत्ता परिवार र अङ्गभङ्ग परिवारका कारणले योगदान दिएको कारणले नै प्रचण्ड, बाबुराम भट्टराई जस्ता धेरै नै नेताहरू सरकारमा पुगिसकेका, धेरै पटक पटक प्रधानमन्त्री भइसकेको अवस्था छ। तर बेपत्ता शहीद परिवारलाई एकचोटि त्यो 10 लाख दिएर चाहिँ अवश्य पनि हुँदैन भन्ने मलाई पनि लागिरहेको छ। यतिखेरको बसाइमा म गोर्खा अजिरकोट गाउँपालिका वार्ड नम्बर 2 डिहिटारमा बेपत्ता परिवारमा म उपस्थिति भइरहेको अवस्था। यहाँ सुन्तला पनि फलेको रहेछ, यहाँ सायद बुवाले नै लगाउनु भएको सुन्तला भन्ने पनि मैले सुन्नमा आएको छ। सुन्तला पनि फलेका छन्। घर यो भूकम्प पछिको घर, उता दिदी हुनुहुन्छ, जेठी छोरी भन्नुपर्छ उहाँ। यो भूकम्प पछिको बनाइएको घर। यतिखेर माओवादी प्रचण्ड पुष्पकमल दाहाल यो क्षेत्रबाट अवश्य निश्चित छ, जित्ने निश्चित छ। तर उहाँले एक पटक चाहिँ यहाँ 6 परिवार छन्, धेरै पनि छैनन्। भचेकमा अवश्य पनि सेन्टर यहाँको भचेकै हो। भचेकमा आउँदा चाहिँ उहाँहरू सब परिवारलाई भेटेर सान्त्वना दिने र उहाँहरूलाई के गर्न सकिन्छ, उहाँले चाह्यो भने भर्खरको भर्खर पनि रोजगारी र मलमपट्टि गर्ने काम अवश्य पनि गर्न सक्नुहुन्छ उहाँले चाहिँ भन्ने हामीलाई लागिरहेछ। र यति भन्दै आमाको भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियो मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे गर्नु छ हजुरहरूले सम्पूर्णले गरेर सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।